आज सुन्दर बिहानी माङ्लेको प्राङ्गणमा सिक्किम प्रहरीले राज्यको 50वां स्थापना वर्षगाँठ हामी सांस्कृतिक आयोजनको साथमा मनाइराखेको छौँ। म जानकारी दिन चाहन्छु, यसमा उत्तम अति उत्तम आइटम्स प्रत्येक डिस्ट्रिक्टबाट, प्रत्येक बटालियनबाट र इम्पोर्टेन्ट युनिट्सबाट प्रस्तुत भइ नै राखेको छ। हामीलाई गर्व केमा लाग्छ भन्ने आज चाहिँ प्रहरीहरू, उहाँहरूको परिवारहरू पनि यसमा सम्मिलित छन्, उनीहरूको छोराछोरीहरूले पनि पार्टिसिपेट गर्दैछ। सधैँ त प्रहरी वर्दीमा आफ्नो ड्युटी गरिरहेको हुन्छौँ, तर आज चाहिँ प्रहरीहरूले आफ्नो सांस्कृतिक झलक, आफ्नो सांस्कृतिक पक्ष देखाउने मौका पाइराखेको छ। हामी सम्माननीय मुख्यमन्त्री महोदयलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ, किनभने यो आइडिया उहाँकै नै थियो। उहाँले प्रोत्साहन दिनुभएको थियो 1.5 महिना अगाडि एउटा पिपलेको प्रोग्राममा कि यो 50वां वर्षगाँठमा प्रहरीले पनि आफ्नो प्रतिभा देखाओस्। ड्युटी प्रतिदिन हामी गर्छौँ, तर एउटा प्रतिभा ट्यालेन्ट देखाउने दिन पनि प्रहरीको लागि हुनुपर्ने हो र तोकेको दिन आज आइएको छ। हामी आशा अपेक्षा गर्छौँ आज हाम्रो मेम्बर्सहरूले खुबै जोसको जाँगरको साथमा आफ्नो आफ्नो ट्यालेन्ट प्रतिभा प्रदर्शन गर्नेछ। र आज चाहिँ तपाईँलाई यो पनि भन्न चाहन्छौँ, सम्माननीय मुख्यमन्त्री महोदयले कम्पिटिसनको रूपमा फर्स्ट, सेकेन्ड, थर्ड प्राइजेसको पनि घोषणा गर्नुभएको छ। फर्स्ट प्राइज 2 लाखको रूपमा, सेकेन्ड प्राइज 1.5 लाखको रूपमा र थर्ड प्राइज 1 लाखको रुपिसमा नगद राशि पनि पाउनेछ। र जति चाहिँ बाँकी मान्छेहरू कुनै कारणवश उनीहरू प्राइजेस जित्नु सक्दैन भने पनि रनर्स अप उनीहरूलाई पनि चाहिँ नगद राशिको रूपमा केही न केही पुरस्कार हुनुपर्ने हो। We are very excited, हामी अत्यन्त खुसी छौँ, गर्वान्वित छौँ र let us all celebrate this very important occasion today.
Sir, प्रोग्रामको लाइनअपमा के के?
जस्तो मैले भने, प्रत्येक डिस्ट्रिक्टबाट हरेक डिस्ट्रिक्ट एसपीले एउटा छानिएर अति उत्तम आइटम ल्याउँदैछ। यसरी नै प्रत्येक बटालियनबाट छानिएर अति उत्तम आइटम कमान्डेन्ट्सले ल्याउँदैछ। यसरी नै अन्य एक दुई युनिट्सले पनि आफ्नो आइटम्स ल्याउँदैछ र एउटा इन्डिपेन्डेन्ट निर्णायक मण्डली हामीले यहाँ ल्याइसकेको छौँ। निर्णायक मण्डलीले चाहिँ पुरस्कारहरू फर्स्ट, सेकेन्ड, थर्डहरूको घोषणा गर्नुहुन्छ।
कल्चरल इभेन्ट हो कि स्पोर्ट्सको हो?
आज प्रोग्राम चाहिँ म्याक्सिमम हाम्रो कल्चरल हो, सांस्कृतिक हो, तर यसमा एउटा इम्पोर्टेन्ट अर्को इभेन्ट हामी देखाउँछौँ, यो हो परेड। परेड त सधैँ नर्मल त तपाईँहरूले देख्नुहुन्छ, आजको एउटा विशेष परेड के छ त्यसलाई हामी भन्दैछौँ पोसाक रूपान्तरण परेड। सिक्किम प्रहरीको पोसाक रूपान्तरण परेड 1897देखि नै स्थापित भइएको सिक्किम प्रहरीले समय समयमा कुन चाहिँ कुन चाहिँ पोसाक रूपान्तरण गर्यो, परिवर्तन गर्यो, आज एउटा सानो परेडको मार्फत यो झलक हामी देखाउँदैछौँ। र विभिन्न शाखाहरूमा चाहिँ समय समयमा कुन चाहिँ पोसाक उहाँहरूले चाहिँ प्रयोग गर्नुहुन्थ्यो त्यो पनि आज चाहिँ हामी तपाईँहरूलाई झलक देखाउँछौँ।
सिक्किम पुलिसको तर्फबाट अब के सन्देश दिन चाहनुहुन्छ सम्पूर्ण सिक्किमहरूलाई?
हाम्रो सिक्किम प्रहरीको काम हो सुरक्षा अनि सेवा। सुरक्षा पनि जनताको, सेवा पनि जनताको। आज हामी परिवारको रूपमा यहाँ सम्मिलित भइरहेको छौँ एउटा सांस्कृतिक अनुष्ठानमा, तर दैनिक जीवनमा प्रतिदिन हामी गर्वको साथमा आफ्नो युनिफर्म लाएर, आफ्नो वर्दी धारण गरेर जनताको हितमा सुरक्षा अनि सेवा प्रदान गर्दैछौँ। हेर्नुहोस्, अहिले पनि दुःख लाग्दो कुरा हो, जहाँ नर्थको एउटा एक्सिडेन्ट भयो, त्यसमा हाम्रो एसपिजदेखि उनीहरूको टिम पुरा संलग्न छ हेल्प पुर्याउनुमा, खोज्नुमा, रिलिफ पुर्याउनुमा। र यसरी नै हरेक डिस्ट्रिक्टमा चाहे प्राकृतिक आपदाको समय होस्, चाहे कुनै न कुनै क्राइमको समय होस्, सिक्किम पुलिसले सधैँ नै तत्परता राखेको हुन्छ आफ्नो जनतालाई हेल्प, सहायता, मद्दतको निम्ति। धन्यवाद।